नमस्ते, आराम रही आरामको शुभकामना हजुरहरूलाई म रामजी शाहीको तर्फबाट। कहाँदेखि के गर्दै हुनुहुन्छ, जोडिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। म हजुरहरूलाई मेरो सानो लेख रचनाहरू सुनाउन चाहन्छु, अवश्य पनि आशा छ सुनिदिनुहुन्छ। तिमिलाइ म बिर्सु त्यो हुन सकेन, तिमिलाई म बिर्सु त्यो हुन सकेन। मन ढुङ्गाको होइन तर पनि यो मनले त्यो मन छुन सकेन। मन ढुङ्गाको होइन तर पनि यो मनले त्यो मन छुन सकेन। मेरा नयन आँसुले ओतपोत हुँदा तिम्रो मन अलिकति पनि दुखेन। मेरा नयन आँसुले ओतपोत हुँदा तिम्रो मन अलिकति पनि दुखेन। थाहा थियो आँसुको मूल्य छैन, तर पनि तिम्रा सामु नयनदेखि आँसु लुकेन। थाहा थियो आँसुको मूल्य छैन, तर पनि तिम्रो सामु मेरा नयनदेखि आँसु लुकेन। दुनिया ताली बजाए सिटी बजाए, दुनिया ताली बजाए सिटी बजाए, मेरा उझाडिएको मन देखेर। फुल किन दियौ तिमीले, फुल किन दियौ तिमीले, जानु त रहेछ नि आखिर छातीमाथि टेकेर। फुल किन दियौ तिमीले, आखिर जानु त रहेछ नि छातीमाथि टेकेर। म भने सोझो मान्छे बसिरहे पुरानै बाटो छेकेर। म भने सोझो मान्छे बसिरहे पुरानै बाटो छेकेर। गल्ली गल्लीबाट बाटो खुलेका रहेछन्, आफ्नै आँगनीमा हुर्किएका लाला बालाले त भुलेका रहेछन्। म भने अझै पनि ऊ आउने दोबाटो हेर्दा हेर्दै दिन बिताउने, ऊ बिगार्न चाहने, म कति सोझो उसको भलो चिताउने। सुन्दा सुन्दा कथा लाग्ला, सुन्दा कथा लाग्ला यी मनका बिरहहरू हुन्। सुन्दा कथा लाग्ला यी मनका बिरहहरू हुन्। तरेलीका र परेलीका माझबाट गुन्जिएका भोगाई हुन्। तरेली र परेलीका माझबाट गुन्जिएका भोगाई हुन्। यस्तै गरी म अर्को लेख पनि हजुरहरूलाई सुनाउन चाहन्छु। मेरो अर्को लेख पनि सुनिदिनुहोला। आशा छ हजुरहरूलाई मनपर्छ या पर्दैन, चर्को लाग्ला झर्को लाग्ला, तर चर्को नमानिदिनुहोला, झर्को नमानिदिनुहोला, सुन्नुहोला भन्ने चाहना राख्दै फेरि म अर्को लेख सुनाउन चाहेँ। यस्तै गरी संसार धेरै गतिशील छ, राम्रा हुन् या नराम्रा हुन्, घटनाक्रमबद्ध रूपमा घटिरहेका हुँदा हुँदै पनि कहिलेकाहीँ बोल्ने मुख खोल्ने विषय नै भेटिँदैन। आज मलाई देशको बारे, समाजको बारे बोल्न मनै छैन, किनकि देशमा घटिरहेको राजनीतिक घटना हेर्दा म जस्तो जाबो एउटा कपालको रौँ बराबरको मान्छे बोलेर न केही हुन्छ, न कसैलाई केही फरक नै पर्न जान्छ, न कसैलाई सुन्न चाहना नै हुन्छ। राजनीति गर्नेहरू एक किसिमको हानालुची गर्दैछन्, समाज होस् या केन्द्रमा, समाजमा होस् या केन्द्रमा, सिङ्गो देश उनीहरूको जनताका घरको लाममा लागेको तालाले केही फरक पर्दैन। उनीहरूलाई बलेका र दलेका छोराछोरी खान नपाई मरेको खबर सुनेर केही फरक पर्दैन। उनीहरूको आँखाबाट निर्मलाले न्याय पाइनन् भनेर आँसु झर्दैन। राष्ट्रवादको खोक्रो आदर्श भाषण आज पनि सडक सडकमा सुन्न पाइन्छ, जुन हिजोको दिन म खाली खुट्टा स्कुल पुग्दा सुनेको थिएँ। त्यो भाषण त्यो बेलाका नेता अनि अहिलेका नेता बीच फरक छ, लवाई र खवाईमा मात्र। त्यो बेलाका नेता र अहिलेको नेतामा फरक छ, केवल लवाई र खवाईमा मात्र, भाषण त्यही हो। त्यसैले राजनीति अनि म मेरा दिनचर्यासँग तुलना गर्दा म स्तब्ध छु, मौन छु, बोल्ने लेख्ने मन केही छैन। साउदीमा काम गर्न गएकी छोरी चोरीको केसमा जेल पर्छे। जापान पढ्न गएकी छोरी घरको ऋण थेग्न नसकेर आत्महत्या गरी मर्छे। दुबई गएको छोरा बाकसमा आउँदा, आउँदा फर्काउनलाई धन पैसा हुँदैन साहुले माउदा। दुबई गएको छोरा बाकसमा आउँदा फर्काउनलाई पैसा धन पैसा हुँदैन साहुले माउदा। साहुले माउदा। चोरीको केसमा जेल पर्छे जापान गएकी छोरी आत्महत्या गरी मर्छे। दुबई गएको छोरा बाकसमा आउँदा फर्काउनलाई पैसा हुँदैन साहुले माउदा। जेठी बुहारी नाति नातिना छोडेर पोइला जाँदा जेठो उतै बितेछ हार्ट एट्याकले खाँदा। कथा कति दुःख लाग्दा छन् घर घरको। त्यही कथा उठाएर फिल्म बनाए जोकरहरूले, हिट भो सुन साइली सुन साइली भन्ने गीत भो भो म हारे अब केही बोल्दिन तिम्रै जित भो, भो म हारे केही बोल्दिन तिम्रै जित भो। यस्तै कथाका रियल पात्र हामी परदेशी मुगलानी। अब कहिलेसम्म यसरी अरूको देशमा हरियो पासपोर्ट समाएर उड्नुपर्ने हो? कहिलेसम्म मरुभूमिमा जुझ्नुपर्ने हो? मेरा प्रश्न म आफैलाई हो, मेरा प्रश्न म आफैलाई हो, मेरा उत्तर मसँगै छैन, मेरा उत्तर मसँगै छैन। काल्पनिक पात्र अरू कोही हुँदा रियल पात्र तपाईँ, म अनि ऊ हो नि, जो परदेशको गल्ली गल्लीमा भौतारिएका छौँ। हामी कहिलेसम्म कथा बन्ने, कहिलेसम्म पात्र बन्ने, कहिलेसम्म अरूको फिल्मको कहानी बन्ने, कहिलेसम्म सुन साइला सुन साइला भन्ने गीतका शब्दहरू बन्ने? प्रश्न म आफूसँग हो, प्रश्न अरूलाई होइन। यो कथा तिम्रो, मेरो अनि उहाँको हो। यस्तै गरी म अर्को पनि सुनाउन चाहेँ। मैले 10 मिनटको भिडियो बनाउने योजना गरिरहेको थिएँ। सानो लेखहरूको पनि सुनाउन चाहन्छु, सुनिदिनुहोला। झर्को नमानी, जर्को नमानी, अर्को नमानी। अब म अल्पत्र पर्दिन, जति पर्नु पहिला नै परिसकेँ। अब म अल्पत्र पर्दिन, जति पर्नु पहिला नै परिसकेँ। जति आँसु झर्नु थियो पहिला नै झरिसके। सपना देख्न समेत छोडिसके, धेरै सपना सपनामै मरिसके। सपना देख्न समेत छोडिसके, धेरै सपना सपनामै मरिसके। उनको नजरमा म त हिजै मरेको मान्छे, उनको नजरमा म त हिजै मरेको मान्छे। आफ्ना भन्ने दाह संस्कार गरेपछि रुद्री नलगाउनु, उनका कारण वैकुण्ठ तरिसके। म त अब अल्पत्र पर्दिन, जति पर्नु हिजै परिसके। दुःखमा पनि हाँस्छु, दुःखमा पनि रमाउँछु, जति आँसु झर्नु थियो हिजै झरिसके। सपना देख्न समेत छोडिसके, धेरै सपना सपनामै मरिसके। यस्तै यस्तै कहानी छ मेरा। मन बदलियो, मन बदलियो, तन बदलियो, आफूले आफूलाई सम्हाल्न खोजे तर सकिन, झन बदलियो। जिउने एउटा झिनो आशा थियो, त्यही पनि दैवले खोसिदियो। अब कसरी जिउने? पिउने बचेको अलिकति पानी थियो, त्यही पनि उसले पोखिदियो। अब कसरी पिउने? त्यसैले गर्दा होला मन बदलियो, झन बदलियो। मन बदलियो, तन बदलियो, आफूले आफूलाई सम्हाल्न खोजे तर सकिन, झन बदलियो। सधैँ हिँड्ने बाटो उही, तर लाग्दैछ आज भिन्न। पराई त पराई भए, पराई त पराई भए, आफ्नै मान्छेले पनि छोडिसके चिन्न। अब कसरी पिउने होला? त्यसैले गर्दा मन बदलियो, तन बदलियो, सम्हाल्न खोजे तर झन बदलियो, सम्हाल्न खोजे तर झन बदलियो। आँसु आँसु लाग्न छोड्यो, आँसु त सपना भइगयो, आँसु आँसु लाग्न छोड्यो, आँसु त सपना भइगयो, खडेरी लाग्यो जीवनमा, मनको कुरा मनमै रहिगयो। खडेरी लाग्यो जीवनमा, मनको कुरा मनमै रहिगयो। अब कसरी पिउने, त्यसैले गर्दा होला मन बदल्न तन बदलियो, सम्हाल्न खोजे झन बदलियो। मन बदलियो, तन बदलियो, सम्हाल्न खोजे झन बदलियो। मैले धेरै गुमाएँ, मैले धेरै गुमाएँ, डाँडामाथिको बरपिपलको छाया गुमाएँ, जन्मदाता कर्मदाता भित्रको माया गुमाएँ, सीता जस्तै श्रीमतीको साथ गुमाएँ, रोकटोक भएन सर्वहारा बनी जात गुमाएँ, धर्म संस्कृति भाषा भेषभूषा गुमाएँ, साथी सङ्गी हर्के बिर्के अनि उषा गुमाएँ, चार माना दुध दिने माली गाई गुमाएँ, लक्ष्मण जस्तो भाइ गुमाएँ, सारथी मानी साथमै चुरोट खैनी गुमाएँ, आमा समान दिदी बहिनी गुमाएँ, कुल कुलाइनी पुज्ने खुँडा खुकारी तरबार गुमाएँ, मैले मन मन्दिर मानेको घरबार गुमाएँ, सायद मैले नातेदार आफन्त जन गुमाएँ, सङ्घर्ष गरेर जिउने मन गुमाएँ, मैले मुगलानीको दासी भएर धेरै गुमाएँ, डाँडामाथिको बर पिपलको छाया गुमाएँ, जन्मदाता कर्मदाताभित्रको माया गुमाएँ, मैले मुगलानीको दासी भएर धेरै गुमाएँ। कथा म जस्तै मुगलानीको हो, म जस्तै मुगलानीको हो। मेरा कुरामा तितो यथार्थ छन्, केही कथा रचिएका छन्, त कहीँ निजी जीवनलाई हस्तक्षेप गर्ने हिसाबले लेखिएको छैन। यदि कहीँ कतै कसैको जीवनमा मेल खान गएमा संजोग मात्र ठानिदिनु होला। भनेर पनि भन्नु कसरी, भन्नु कसरी। एकजना घरधनीले एउटा कुकुरलाई माया गरेर घरमा राख्दो रहेछ। घरको विशेष ठाउँमा कुकुरलाई लागि भनेर राम्रो खोर बनाएछ। आफूले खा जस्तै खाना नास्ताको समय कुकुरलाई लागि खोले पकाएर दिने गर्दो रहेछ। आफू नुहाउँदा कुकुरलाई पनि नुहाइदिँदो रहेछ। आफू नुहाउँदा कुकुरलाई पनि नुहाइदिँदो रहेछ। यताउता बाहिर कुकुरसँग घुलमेल नहोस् भनेर, नडुलोस् भनेर खोरमा हालेर हिँड्दो रहेछ। एक दिन मालिक घर बाहिर जाँदा कुकुरको खोर हाल्न बिर्सेछ। त्यसै दिन त्यो कुकुर घर बाहिर निक्लेछ। दुई चारजना थप कुकुरसँग भेट भएछ। कुकुर कुकुरको बीच बातचित हुँदै गर्दा बाहिरको कुकुरले वाउ तेरो पो लाइफ, हाम्रो के लाइफ, जाने ठाउँ छैन, खाने ठाउँ छैन। मालिकवाला कुकुरले भनेछ, मेरो नि के लाइफ, यस्तो नि के लाइफ, मालिकको इसारामा बस्नुपर्छ, उसको बन्धनमा बस्नुपर्छ, म मेरो जीवन बाँच्न नै पाउँदिनँ, मलाई गाह्रो छ, निकै वाक्क लाग्छ, दिक्क लाग्छ मेरो जीवनदेखि भनेछ। फेरि बाहिरको कुकुरले उसलाई सम्झाउँदै भन्यो, त बाहिरको जीवन एक दिन मात्र बाँचेर हेर, अनि मात्र थाहा हुन्छ बन्धन के हो, इसारा के हो, अन्डर के हो। त बाहिरको मात्रै जिन्दगी एक दिन बाँचेर हेर, अनि मात्र थाहा हुन्छ बन्धन के हो, इसारा के हो, अन्डर के हो। म पनि त जस्तै मालिकको घरमा बस्थेँ, तँलाई जस्तै मालिकले मलाई माया गर्थ्यो। यताउता नजा, यो नखा, त्यो नखा, त्यहाँ नबस भन्दा मलाई साँच्चीकै त्यो मालिकसँग रिस उठ्थ्यो। कहिलेकाहीँ त त्यही मालिकलाई टोकिदिउँ कि जस्तै लाग्थ्यो। तर असली त तब मात्र थाहा भयो जब मेरो मालिकको सपरिवार कार एक्सिडेन्टमा बिते। त्यो घर अरू कोही आए, मलाई घरबाट लखेटिदिए। त्यसपछि म छाडा कुकुर भएँ, न खाने ठेगाना न जाने ठेगाना, कहिले कहाँ चिथोर्छन् कहिले कहाँ। निकै गाह्रो छ यो जीवन जिउन। जा फर्की, त्यो घर नछोड। बन्धन टर्चर होइन, असली माया हो माया। हरेकको भाग्यमा त्यो माया कहाँ लेखिएको हुन्छ। जा। दर्शन नमस्ते, राम्रै आरामको शुभकामना। हस्त धन्यवाद। आजको हाम्रो 15 मिनटको भिडियो यहीँनिर टुङ्गाउन चाहन्छु। फेरि अर्को भिडियोमा भेट हुने बाचा गर्दै हजुरहरू समक्ष म बिदा लिन चाहन्छु।